यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता, युवा व्यवसायी तथा राजनीतिक विश्लेषक र सामाजिक अभियन्ता अजय श्रेष्ठजी हुनुहुन्छ। तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
हिजो तपाईँ होलीमा सप्तरङ्गी सहित रङ्गिनु भयो, तर तपाईँ रङ्गीकै ठाउँमा चाहिँ एउटा हुइम चलेको छ अहिलेको, के भन्छ के रे मुर्दाबाद लाइक आएको रहेछ। यो सामाजिक सञ्जालमा यो के अहिलेको कस्तो हुइम हो कि के हो अजय सर?
होइन, यो एक किसिमको फेसन पनि भइसकेको रहेछ क्या। एकचोटि कस्तो थियो भने तपाईँको एउटा चोकतिर चोकतिर भन्ने थियो नि, त्यो सबै उसले त अब चोकतिर चोकतिर भनेर बोला होला होइन, तर त्यसलाई चाहिँ थेगो बनाएर सबैले चोकतिर भनेर टिकटकमा पुरै भाइरल भयो नि त होइन।
हजुर हजुर हजुर
अब अहिले चाहिँ ठ्याक्कै युवाहरूलाई चाहिँ के रहेछ भने फेरि दुईटा दोहोरो शब्द लाग्यो क्या हिजो चाहिँ होइन, होली होइन र केपी ओली।
होली केपी ओली, होली केपी ओली पनि आयो, अनि त्यसपछि आएर बालेनको पनि त्यो नारा चलिरहेको थियो।
बालेनको नारा त चल्न स्वाभाविक कुरा हो होइन।
हजुर
र त्यहाँ चाहिँ कस्तो भने पाँचजना जुट्ने बित्तिकै अनि त्यसपछि ह्याप्पी होली भन्नुपर्ने केपी ओली भन्ने क्या होइन, अनि केपी ओली टाइपको, अनि त्यसपछि त नारा त त्यही नै हो होइन।
हजुर
अनि त्यसपछि हिजो न्यु रोडमा चाहिँ जे होस् एसपी साहबको कमान्डै देखाएको थियो मैले, र एक दुईजनालाई त्यहाँ धरपकड पनि गरेको थियो होइन।
हजुर हजुर
र म चाहिँ हुर्र क्यामेरा बोकेर गइहालेँ क्या दौडिनलाई, म पनि खिचिराखेको थिएँ लाइभको।
हजुर
अनि सर्र जाँदाखेरि चाहिँ अनि त्यो धरपकड भइरहेको थियो, त्यो झुन्ड उताबाट पनि त्यही यताबाट पनि त्यही, अनि हामीलाई पनि दङ्ग लागेको थियो कि ए यो चाहिँ एक किसिमको थेगो भइसकेको रहेछ क्या अहिले।
हजुर।
उहाँको कुरा अहिले लगभग युवाको पनि थेगो भइसकेको रहेछ क्या अहिले, काहीँ चोकमा भिडमा
यो होइन, यो खास गरी यो वितृष्णा चाहिँ किन छ अहिलेको युवाहरूलाई चाहिँ? यो वितृष्णा किन आएको हो यो यस्तो?
होइन। अब यो अवस्थासम्म उहाँले ल्याइसकेको छ नि त,
ए भनेपछि अवस्था ल्याउने उहाँहरू नै हुन्।
अरू के त उहाँहरूले यो अवस्थासम्म देशलाई पुर्याइसकेका छ होइन।
हजुर
वास्तवमा हिजो मैले यसो होलीलाई पनि निहाल्दै गर्दाखेरि मेरो भिडियोमा कैद पनि छ धेरै भिडियोहरू होइन।
हजुर
त्यो बेलामा बाँकी भएको यो युवा पनि मलाई एकदम पिर लागिरहेको थियो कि धेरै चाहिँ 18, 20, 22 को युवाहरू थियो कि।
हजुर
अब यिनीहरू पनि यो देश खाली गर्दैछ नि त उनीहरूले पनि होइन।
हजुर।
अब अहिले ठ्याक्कै उमेर अब तयारी हुँदैछ यिनीहरूको होइन, अब पढ्नको निम्ति कि काम गर्नु, पढ्नलाई भनेर काम गर्नलाई भनेर पढ्नको एउटा इस्यु लिएर जाने त हो नि होइन।
बाहिर पढ्नको निम्ति कि त खाडीमा काम गर्ने? हजुर
आज चाहिँ व्यापक अमेरिकामा बसेर, जापानमा बसेर, युकेमा बसेर त्यहाँ आनन्दसँग घरबाट पैसा पठाएर पढ्नेवाला छ त त्यहाँ बिचरा ऋण धन सबै बेचेर पठाएको छ, तिनीहरूले कति घन्टा त्यहाँ काम गर्ने भनेर बसेको छ क्या अहिले।
छैन।
त्यही काम गरेर पैसा तिरेर अलिकति पैसा यता ऋण पनि तिर्दैछन् क्या, त्यो इस्यु मात्रै हो क्या तपाईँको।
जस्तै हिजो होलीकै विषयमा चितवनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ होली मनाउनको निम्ति होली मनाउनु भयो भनौँ न। होली मनाउँदाखेरि उहाँको प्रति जनप्रतिनिधि जसलाई 50,000 भोटले जिताएर पठाएका रबि लामिछानेलाई होलीमा चाहिँ सामेल गर्न पाइएन। तर भिडियो कलमा चाहिँ तपाईँको सामाजिक सञ्जालमा भाइरल भएको छ कि भिडियो कलमा चाहिँ के भनियो भने यो वर्षको होली चाहिँ यस्तै सरकारको कुरीति प्रतिशोधको कारणले गर्दाखेरि मनाउन पाएन, अर्को वर्षको होलीमा चाहिँ उत्साह, उमङ्ग, नयाँ जोस, नयाँ परिवेशमा हामी होली मनाउने छौँ भनेको क्लिप चाहिँ भाइरल भएको छ टिकटकतिर, सामाजिक सञ्जालमा।
हो
यो यसले भन्न खोजेको के हो? अहिले चाहिँ केही पनि होइन, अब चाहिँ पछि चाहिँ हुन खोजेको हो भन्ने कि के हो खास यो?
होइन, एकदम होइन, एकदमै हुनुपर्छ, त्यो आशा जनताले लिएर बस्या छ होइन। र उहाँलाई भारी शुभकामना पनि छ।
हजुर
त्यो बेलासम्म तपाईँको लिङ्गरिङ भएको मुद्दा सुद्धा सबै क्लियर भएर वास्तवमै जनतासँग बसेर तपाईँले होली खोल्नुपर्छ।
हजुर
रबि लामिछानेज्यूलाई ढिलै भए पनि यहाँलाई एकदमै शुभकामना। र आगामी दिनमा चाहिँ जसरी हिजो भिडियो कल मार्फत चाहिँ त्यहाँको जनतासँग चाहिँ हामीले पनि हेरेका छौँ, स्क्रिन सेयर गरेका थियौँ हामीले पनि होइन, त्यो हिसाबले
हजुर। प्रत्यक्ष जोडिनु भयो, जनताहरूसँग जान नसकेन, अहिले मलाई प्रतिशोध राखिएको छ, मलाई प्रतिबन्ध गराएको छ भने यो प्रतिबन्ध एउटा होलीमा पनि प्रतिबन्ध, आफ्नो जति पनि अब चुनावी क्षेत्रमा जानलाई पनि प्रतिबन्ध, भेट्न प्रतिबन्ध, अब सामाजिक सञ्जालमा प्रतिबन्ध, किन यस्तो प्रतिबन्धको गन्जागोलमा राखिएको हो यो?
यस्तो हो। अब यो चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ अलिकति के हुन्छ भने आफूले लगाएको कपडाहरू पनि अलिकति लुकाएर राखेर थोत्रो कपडामा हिँड्नुपर्ने पनि हुन्छ क्या। आफूले लगाएको गरगहना लुकाएर राखेर हिँड्नुपर्ने जमाना पनि हुन्छ कि दुश्मनको आँखा लाग्ने भन्छ नि त होइन।
हजुर, दुर्गेशको जस्तो के दुश्मन हेरेको हेरे भने जस्तो हो यो।
ए हो, ठ्याक्कै त्यस्तो पनि हो। अहिले अब यस्तो बेलामा चारतिरबाट उहाँलाई समातिएको छ होइन, त्यो बेलामा उहाँले हाइफाई गरेर यताउता हिँड्दा झन् दुश्मन उहाँको सक्रिय हुने देखिसकेको छ नि त यो त उहाँलाई होइन। त्यसले गर्दाखेरि पनि
तर सरकारले प्रतिशोध राख्यो, मलाई सरकारले प्रतिशोध राखेको छ, अब अर्को नयाँ जोस उमङ्ग, योभन्दा नयाँ जोसले आउँछु भनिरहनु भएको छ उहाँले त।
त्यो त गजब भइसक्यो त। यो कुरा त अस्तिको उदाहरण राजावादीको त्यो जुन नाराले बनाइसकेको छ कि यो कुरा, किनभनेदेखि साँच्चीकै रबि लामिछानेलाई खन्नलाई हाल्नलाई खनेको खाडल सानो भए पुग्थ्यो होइन, तर एकदम धेरै ठुलो खाडल खनियो क्या।
हजुर
त्यहाँ चाहिँ सयौँ मान्छेहरू पनि अट्ने खाडल भयो होइन।
हजुर
त्यसले गर्दा अब त्यो खाडलमा चाहिँ उनीहरू आफै छिर्नको लागि चाहिँ खाडल खन्या रहेछ नि त। रबि लामिछानेको वक्तव्य पनि त्यही हो, मैले हिजो तपाईँहरूको इन्टरभ्यू मार्फत भनेको कुरा पनि त्यही हो क्या।
हजुर
जसरी खाडल खन्या छ त्यो खाडलमा अब उनीहरू आफै छिर्नेवालामा छ। यो कुरा अस्ति ठ्याक्कै प्रुफ पनि भइसकेको छ। तपाईँको शेरबहादुर देउवाले चाहिँ धनगढीमा उहाँ चाहिँ एउटा महाधिवेशन कि केमा चाहिँ जानुभएको थियो उद्घाटनको लागि होइन।
हजुर जानुभयो थियो। हजुर,
एउटा देशको 7 चोटि प्रधानमन्त्री भइसकेको मान्छेको अवस्था के थियो त्यो दिन? तपाईँहरूको क्यामेरामा त्यो भिडियो कैद होला क्या, पुरा यो ओठ तालु सबै सुकेर थर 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 एउटा बोल्नु भएको फ्लोमा अर्को निस्किएर होइन, बोलिनै नपुगेको हो होइन।
तर उहाँको उमेरै गइसक्यो नि त अनि अब।
उमेर भन्दा पनि हिजो चाहिँ कस्तो पनि धमधम्दी थियो नि त, दम्म थियो नि त, यो देशको किङ भनेको हामी नै हो, हामीलाई कसैले ढाल्नै सक्दैन भन्ने थियो नि त।
हजुर हजुर
ढल्दो रहेछ कि नढल्दो रहेछ, त्यसको 2 दिन अगाडिको त्यो राजावादीका जुन उल्लेखीय त्यो जुलुस थियो नि, त्यो नारा थियो नि, त्यसले गर्दा उहाँको ओठ तालु सबै सुक्या हो।
फेरि हजुर हजुर।
किनभने
तर रबि लामिछानेले पनि अस्ति रूपन्देहीबाट पनि भन्नुभयो कि रबि लामिछाने पनि राजातिर नै त्यो मोह छ कि राष्ट्रिय स्वतन्त्र पार्टी राजातिर गापिने हो कि, यस्तो पनि भनिरहेका छन् नि, कसरी हेर्नुभएको छ?
होइन, अब यस्तो हुँदो रहेछ, यो चाहिँ अब डेमोक्रेसीमा चाहिँ राजा ल्याएर राख्ने ठाउँ होला उनीहरूकोमा होइन, र गणतन्त्रमा त्यो छैन होइन।
हजुर हजुर हजुर
र मिल्दै नमिल्ने शक्ति त एक ठाउँ मिलेको छ। जब गणतन्त्र र तपाईँको अहिलेको चाहिँ उहाँहरूको त्यो कङ्ग्रेसहरूको र राष्ट्रिय स्वतन्त्र, कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्रको पार्टी एउटै हुनसक्छ, मिल्न सक्छ क्या।
हजुर हजुर
एमाले र माओवादी फेरि मिल्न सक्छ क्या। यिनीहरू भनेको चाहिँ माओस हो नि त यतापट्टि चाहिँ होइन, कम्युनिस्टहरू हो नि त।
हजुर
तर यहाँ मिल्दै नमिल्ने कम्युनिस्ट र काङ्ग्रेस चाहिँ मिलिरहेछ क्या। भनेपछि हामीलाई त के लाग्यो भने यो देश चाहिँ लुट्नलाई भए पनि नमिल्ने शक्ति पनि मिलाइदियो हो नि त होइन। अहिले हामीले त त्यही भयो नि, त्यसको ठ्याक्कै फल पनि के आइदियो, ठ्याक्कै यही आयो कि अहिले चाहिँ उहाँहरू मिल्दै गर्दाखेरि अब जनताले छोड्दैन भन्ने कुरो त उहाँलाई डर भइसकेको छ क्या।
हजुर। तर अस्ति मात्रै हेर्नु न, रोस्टमबाट काङ्ग्रेसका केही व्यक्तिहरूले चाहिँ चिहान चाहिँ अतिक्रमण गरेर काङ्ग्रेसका नेताहरूले चाहिँ अब कैद गरेर अब दादागिरीबाट चाहिँ संरक्षण गरेर काङ्ग्रेसका नेताहरूले चलाएको छ भनेर आयो, सुमना श्रेष्ठले बोल्नुभयो। तर त्यहाँनिर तपाईँले त्यो हेर्नुभयो कि हेर्नु भएन, रोस्टमबाट जब उहाँले तलबाट बोल्नुभयो त्यहाँनिर पुरै संसद भवन नै के भएको हङ्गामा मचियो। सभासदले भनेको रोक्नुहोस् के प्रमाण छ भन्दाखेरि पनि सुमना श्रेष्ठमाथि खनियो। यो रासपामाथि खनिनुको मुख्य कारण चाहिँ के हो यो?
एउटा चाहिँ के हो भने मेन कुरा एउटा शक्ति भएर आएको हो नि त, त्यसैले खन्नेर त आज रबि लामिछानेको 4वटा 5वटा चाहिँ अदालतमा चाहिँ धरोटी खुलेको छ त। साँच्ची उहाँहरू नखन्निकन पुरानै पार्टी जस्तो चुप लाएर जे भने त्यही सुनिदिए, साँच्चीकै भ्रष्टाचार विरुद्धको कुराहरू केही पनि ननिकालिदिए होइन, र अरू गृहमन्त्रीले खाए जसरी रबि लामिछाने पनि खाइदिए भए त आज रबि लामिछाने गृहमन्त्री भएर बस्थ्यो होला नि त। तर यहाँ के हो भने यहाँ चाहिँ केही शक्तिहरूले चाहिँ यो देशलाई एकदम बर्बाद बनाएको हो। यिनीहरूको व्यवस्था सबै कुरा ठिक हुँदा अवस्थालाई चाहिँ राम्रो नगरेर यिनीहरूले सबै आफन्त पाल्ने यो चाहिँ घर बनाएको, झुन्ड बनाएको, यसले नै हो यो देश धमिरा लागेको। भनेपछि यो धमिराहरूलाई हटाउनको लागि चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 21 जनाको जुन ग्रुप छ, 21 जना जानुभएको छ तब उहाँहरू त एउटा सिसी क्यामेरा भएर बसेको छ नि त त्यहाँ। अहिले त लुट्न र चोर्न त त्यति पाएको छैन नि त, किनभने एउटा सिसी क्यामेराले एउटा रुमभरि चाहिँ निगरानीमा राख्न सक्छ क्या।
हजुर हजुर।
त्यस्तै भएर यिनीहरूलाई चाहिँ कताबाट जाउँ, के गरे जाउँ, कसरी गरौँ, कसरी यिनीहरूलाई लखेटौँ, यही त हो नि। यिनीहरूले हाली मुहाली पछिल्लोचोटिमा आएर गर्नु पाएको छैन कि खासै, त्यही भएर पनि
रबि लामिछानेकै कुरा गरौँ न, अब जस्तै तोसीमा बोल्दाखेरि संसद भवनमा खनिन्छन्, त्यसपछि आएर डिबी अर्याल बोल्दा खनिन्छ, त्यहाँ धेरैजना बोल्दाखेरि खनिने अवस्था छ नि। यो खास गरी खनिनुको कारण चाहिँ के हो? राजसभापति संसद भवनभित्र पनि खनिएका छन्, सभापति त यसै भएको चार ठाउँमा कुकुर खेदा खेदेर पाँचौँ ठाउँमा लगेर तालाबन्द गरेर राखिदिएका छन्। यो खास किन यो रबि लामिछानेको पार्टीदेखि लिएर उहाँका सभासद सांसदहरूदेखि लिएर पार्टीमाथि नै यो पुरै दल 35 वर्ष राज गरेको दलहरू खनिनुको मुख्य जड चाहिँ के होला भन्नुहोस् तपाईँ आज?
होइन। खण्डनीको मुख्य जड भनेको भ्रष्टाचारको जड हो र त्यहाँनिर सबै विकृति विसङ्गति भए भर्खा यो देशमा आएको अरबौँ पैसा आज खोतल्नुहोस् त, खरबौँ खरब पैसा यिनीहरूले चाहिँ लुट गरेर राखेको छ एकजना व्यक्तिले क्या।
हजुर
त्यो अब त्यो चिजमा यहाँ कोही मान्छे नयाँ गयो भने त अब यसो आँखाले हेर्छ नि त, भोलि त्यो चिज पत्ता लगाइदिने हो कि मेरो चिजलाई यसले खण्डन गरेर यो सबै निकालिदिने, उहाँहरूलाई डर छ नि त।
हजुर।
त्यही भएर त्यहाँ पहिल्यै जानुभन्दा अगाडि सिमानाबाटै उहाँहरूलाई चाहिँ निमोठनामाट पार्ने हो क्या, त्यो भित्र छिर्दै नदिने हो क्या खास।
भनेपछि रविलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ, सांसद पद पाएका व्यक्तिहरूलाई रोकिनु चिडिनुको कारण भनेको चाहिँ अहिलेका दलहरूले खाना नपाएको कारणले गर्दाखेरि चिडिएको भन्न खोज्नुभएको के हो खास यो?
कोही खाना नपाएको कारणले लाइनमा छ खानालाई, कोही खाएर संरक्षण गरेर आएको चिज छ, तपाईँले थाहा भएन, एउटा चितुवाले एउटा मृग मार्छ क्या, मृग मारिसकेपछि त्यहाँ कति बुवासहरू आइरहेको हुन्छ नि त त्यहाँ, होइन, बुवासहरू आइरहेको हुन्छ नि त।
हजुर हजुर, बुवासहरू, हजुर
अब त्यसले के गर्छ भने त्यहाँ चाहिँ एट्याक गर्नु खोज्दाखेरि सबैभन्दा पहिला त्यो उसले आफ्नो शिकारलाई चाहिँ गरेर त्यहाँ दुई चारवटा बुवासो निमाटेर पनि पठाइदिन्छ क्या। तर उसले त्यो शिकार चाहिँ सुरक्षित राख्छ, दायाँ बायाँको निकालेर पालक र पिलिक हेर्छ नि, ठ्याक्कै त्यही हो क्या। कोही त्यहाँ भएको शिकारलाई संरक्षण गरेर राखेको छ कोही, होइन, कोही आउला भनेर त्यहाँ कुरेर बसेको छ, कोही खानालाई लाइन भएर बसेको छ क्या त्यहाँ।
हजुर।
भनेको अर्थ के भने नयाँ पुरानो जसरी नयाँ युवाहरू भनेको छ नि, तिनीहरूले पनि विचार त के बोकेको छ त, साँच्चीकै काङ्ग्रेस र एमाले त्यो पार्टीको विचार नबनौँ, पार्टीको विचार बस्या भए त बोकेको भए त यो देश पहिल्यै बनिसक्थ्यो क्या। यहाँ चाहिँ लुट कसरी मचाउन सकिन्छ भन्ने मात्रै विचार बोकेर बस्या, 100% यही नै हो क्या।
भनेपछि काङ्ग्रेस एमालेको जुन अहिलेको सरकारदेखि जनतादेखि लिएर यहाँको आम समुदाय नै एकदम चिटचिट एउटा भइरहेको अवस्था चाहिँ किन सृजना भइरहेको छ? यो भयभीत अवस्था सृजना भइरहेको छ।
अब
देशमा रोजगारहरू बढेका छैनन्, पसलहरू तपाईँहरू जस्तो युवा व्यवसायहरू पसलहरू थुन्न परिरहेको छ, व्यापार बिजनेसहरू एकदम अब तनावग्रस्त अवस्था छ। यो खास के हो? जनताको निम्ति नगरेर संसद र एउटा संसदको आङकोर आकोर गर्नुको अवस्था किन सृजना भयो देशमा?
होइन नि, यो होइन, यो त उहाँहरूलाई देशको चिन्ता हुनु पर्यो नि त। यहाँ उहाँहरूलाई देशको चिन्ता हुनु पर्यो, अनि त्यसपछि यो देशमा रोजगार सिर्जना गरेर चाहिँ विदेश पलायन हुने साथीहरूलाई यहीँ चाहिँ आफ्नो रोजगारीमा राख्नु पर्यो। यो देशलाई चाहिँ परिवर्तनतिर लैजानलाई चाहिँ हरेक कम्पनीहरू इस्टाब्लिस गरेर बाटोघाटोदेखि सबै बन्दै आउनु पर्यो। अब उहाँहरूलाई त्यो कुरै छैन क्या। यहाँ जति पनि अहिले चाहिँ बाँकी बसेको अटाएको मान्छेहरू छ नि, कि हामी जस्तो व्यापार गरेर देशलाई कर तिरेर निडर भएर लडेको मान्छे अटाएको छौँ, कि चाहिँ पार्टीका झोले कार्यकर्ता जो पेटी ठेक्कामा जो भ्रष्टाचारीको भाग लिएर तिनै मान्छेहरू त अटाएको छन् यहाँ, नभए अरू त को अटाएको छ र यहाँ?
तर रूपन्देही जिल्ला अदालतको उच्च अदालत, रूपन्देही उच्च अदालतमा जब रबि लामिछाने पुग्नुभयो, उहाँले पहिलोचोटि त्यहाँबाट गर्जिनु भयो। तपाईँले याद गर्नु भएको छ कि छैन? धेरैजना त्यहाँका मिडियाकर्मी साथीहरू पनि आइपुगेका थिए, त्यहाँका जनसमुदायहरू आइपुगेका थिए। रबि लामिछानेलाई त्यहाँ सोधियो, तपाईँ किन बोल्नु भएको छैन, तपाईँ किन अहिले मिडियादेखि लिएर टाढा हुनुभएको छ भन्दाखेरि उहाँले के जवाफ दिनुभयो भने, मेरो समय आइसकेपछि म बोल्ने छु, अहिले चाहिँ मलाई चाहिँ के गरेको छ भने मलाई खनेको खाडलमा एक दिन यिनीहरू नै आफै पुरिनेछन् भनिएको अर्थ चाहिँ के हो अजय सर?
होइन, अब सबैभन्दा पहिला त रबि लामिछाने बोल्न सकिँदैन पनि,
किन बोल्न सकिएन? त्यही त सोचिरहेको छैन।
गिनिज बुकमा नामै लेखाएर आएको मान्छे हो, बोलेर नै उहाँले होइन, टिभी जर्नालिस्टदेखि लिएर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएदेखि नै होइन।
हजुर
अब वास्तवमा हो भने अब अहिले बोल्ने प्रतिबन्ध भन्दा पनि कानुनभन्दा माथि कोही पनि छैन, कानुनलाई पनि उहाँले सम्मान गर्नुपर्छ होइन। र कानुनभन्दा माथि बसेर टेकेर अहिले बुरुक बुरुक गर्न थाल्यो भने त्यसको औचित्यहीन, त्यसको केही पनि ऊ छैन।
हजुर हजुर।
र सबैभन्दा तथ्यमा त उहाँलाई थाहा छ कि अब मैले कसरी गर्नुपर्छ, के गरी गर्नुपर्छ, बाटो मजाले खनाएर ल्याएको छ, त्यो बाटोमा यिनीहरूले ल्याएर सर्र त्यो खाल्डोमा कसरी हाल्ने हो, त्यो खाल्डोमा मजाले मजाले मजाले।
भनेपछि मलाई पुरेको खाल्डोमा यिनीहरू आफै पर्दैछन् भन्नुको अर्थ चाहिँ के हो?
तर यसको निम्ति चाहिँ रबि लामिछाने क्लिन हुनु पर्यो। फेरि उहाँलाई राज्यले या राज्यको न्यायालयले उहाँलाई क्लिन साबित हुनु पर्यो क्या, उहाँ क्लिन साबित गराउनु पर्यो क्या।
तर अजय सर, यसैलाई हेर्नु तपाईँले, जब रबि लामिछानेलाई चारवटा ठाउँमा कुकुर खेदा खेदियो, मुसो रोजाइयो, तर पाँचौँ ठाउँमा पुगेपछि त यहाँ त अदालत पनि त त्यहाँनिर न्यायालय पनि त चुप अवस्थामा रहेको छ नि। एउटा चौथो अङ्ग भनौँ न, एउटा दलको चौथो अङ्ग, एउटा त्यो सभापति जस्तो व्यक्तिलाई पनि लगेर पाँचौँ वाला पर्सामा लगेर रोकिदिएका छन्। यो खास किन रोकिदिएको हो?
अब यस्तो छ, यो तपाईँको यसको रिजल्ट मैले अहिले एकछिनपछि अलिकति एउटा इन्टरभ्यू फेरि म दिँदैछु होइन।
हजुर
र साँच्चीकै राजावादीहरू किन अहिले सलबलाइराखेको छ, यो काउन्टर हो ठ्याक्कै होइन। र यसको विषयमा म छुट्टै बोल्ने नै छु होइन।
हजुर
भनेको हिजो रबि लामिछाने लखटिएको सबैको रिजल्ट अस्ति राजावादीले गरेको आन्दोलनमा देखिसकेका छ। र वास्तवमा त्यहाँ चाहिँ ठ्याक्कै राजावादीका साथीहरू 25% थियो होला, 75% तपाईँको इन्डियाबाट पनि किनेको रे के के रे आएको दुनियाँ खालको यहाँ हत्कण्डहरू गरेका कुराहरू होइन।
हजुर हजुर
भनेको किनेर 500 जना मान्छे आउने होला, त्यत्रो लाखौँको मान्छे किन्न कसरी सकिन्छ होइन। र हाम्रै ग्रुपका साथीहरू जाँदाखेरि पनि होइन अब अप्सन खोज्नुपर्छ भनेर भने हो होइन।
हजुर
वास्तवमा त्यही ठाउँमा रबि लामिछाने क्लिन भएको भएदेखि र रबि लामिछानेलाई साँच्चीकै अहिले केही पनि गर्नु परेन क्या।
हजुर
तपाईँको चाहिँ रूपन्देहीमा पनि उहाँ छुटिएको भएदेखि र मेरो त आह्वान के हो भने रबि लामिछाने रूपन्देही पनि छुटिसकेपछि अब अदालतको प्रक्रियामा त बस्यो नि, बिचमा त बोल्न पाइयो नि होइन, के के हुनु त हुँदैछ गर्छ नि।
हजुर
त्यसपछि उहाँले ठ्याक्कै अब म आएँ माइतीघर मण्डलामा, ल सबैजना समर्थकहरू आउनुहोस्, मसँग भए परेको कुरा यसरी मलाई चाहिँ प्रतिशोधको रूपमा चाहिँ राखिएको, मैले तपाईँहरूको लागि अब अगाडि बढ्न लागेको, यो देशलाई बनाऊ भनेर आउँदाखेरि मलाई लुटलाट पारेर यिनीहरूले चाहिँ बोरामा प्याक गरेर लानु खोजिएको भएर म उम्केर यहाँ आएको छु। अब के गर्नुहुन्छ जनताहरू, यो नेपाल बनाऊ भनेर म आएको हो, मेरो केही दोष छैन भनेर उहाँले साँच्चीकै राजा जस्तो गरेर हिजो चाहिँ माइतीघर मण्डलामा चाहिँ रबि लामिछाने उभिएको भए ती राजाको चार दोबर मान्छे होइन, 10 दोबर मान्छे त्यहाँ हुन्थ्यो कि फेरि पुरै, किनभने यहाँ चाहिँ कस्तो भने अभिभावक विहीन भयो। सो त्यसले गर्दाखेरि के
अहिले त रोग लगाएको छ नि त। अनि अहिले अझै सर 5जना पनि कहाँ 5जना मात्र बस्यो भने तपाईँको के भन्छ कर्फ्यू सिस्टम लगाएको छ।
हो
हेर्नुहोस् त 2028 सालमा जो तपाईँले हेर्नु भएको छ नि, 2028 सालमा राजाले जस्तो व्यवहार गरेको थिए, एकअर्कासँग बोल्नु नपाउने, रेडियोहरू किन्न नपाउने, रेडियो किन्न पर्यो भने पनि पुलिसमा गएर निवेदन दिनुपर्ने, त्यस्तो अवस्था अहिले सृजना गरिरहेको छ नि।
गणतन्त्रको जग यति हो,
यो खास किन सृजना गरिएको यो?
तर होइन यो यस्तो यो नियम र सिस्टममा मात्रै गरे हो तिनीहरूले होइन, किनभने नियम र सिस्टमले 5 जनाभन्दा बसी बेसेर चाहिँ बढी बसेर हामीले त्यहाँ कुरा गर्न नपाइने र मतलब हुल इज्जतमा हिँड्नु नपाउने त्यो टाइपको हो।
हजुर
यो भनेको गणतन्त्रको खुट्टा लास्टै कमजोर भयो अहिले चाहिँ होइन। यो कुरा सत्य तथ्यमा आइसकेको छ।
हजुर, होइन, गणतन्त्रमा त वाक स्वतन्त्रता भन्छन् होइन, लोकतन्त्र गणतन्त्रमा त बोल्न पाइन्छ, सर्वसाधारण जनताको छोराहरू पनि मन्त्री बन्न पाइन्छ, लड्न पाइन्छ भनेर गणतन्त्र लिएर आएको हो नि त यो त।
आफै यो चाहिँ समय सिस्टम चाहिँ सिस्टमै हुन्छ क्या, सिस्टमभन्दा बाहिर आइसकेपछि सिस्टमले काम गर्दैन क्या यहाँ।
हेर्नुहोस् त 2028 सालको सिस्टम चलाइरहेको छ यो सरकारले फेरि,
सिस्टम चाहिँ सिस्टमै हो, त्यही त सिस्टममा तपाईँ नजाने भइसकेपछि तपाईँ म्यानुअलमा आइसक्यो त्यो सिस्टमको के काम त?
भनेपछि गणतन्त्र काम छैन अब।
अब उनीहरूले त काम अब त्यसो भए किन त त्यो 5जना बसेर गफै गर्नु नमिल्ने बना त त्यसो भए
हेर्नुहोस् त कहीँ पनि बस्न नपाउने बनेको छ।
हो। मैले भनेको चाहिँ के हो भने यो कुरा चाहिँ रबि लामिछानेलाई समात्यौ, यहाँनिर कुलमान घिसिङलाई काम गर्नु दिएनौ, यहाँनिर चाहिँ बालेनलाई काम गर्नु दिएनौ, त्यो मान्छे खनिएर अस्ति राजाको जुलुसमा पुग्या हो क्या।
हजुर, दिएन।
तिमी जति जति काम त्यहाँबाट
तर राजाहरूले त फुर्ती लगाइरहेका छन् त, राजाले हामीले त 1 लाख भन्दा होइन, यहाँ त 25 लाख जनता उतार्यो भनिरहेका छन् फेरि।
होइन 25 लाख जनता उतार्ने 1 लाख जनता उतार्ने होइन, र यो कुरा चाहिँ समयले देखाउने कुरा हो होइन।
हजुर,
अहिले ठ्याक्कै सेन्टिमेन्ट्स पाएको बेलामा हो यो, ठ्याक्कै यो पोइन्ट पाएको, यो पोइन्टमा मात्रै ठ्याक्कै भयो भने मात्रै हाम्रो उल्लेखीय भिड हुन्छ भन्ने टाइमिङ मिलेको हो होइन। यो टाइमिङ मिल्दाखेरि आएको चिज हो। यसमा वास्तवमा छ नि 4जना पात्र उभ्याइदिनुहोस्, अब कुलमान घिसिङ उभ्याइदिनुहोस्, रबि लामिछाने उभ्याइदिनुहोस्, बालेन उभ्याइदिनुहोस्, हर्क सम्बाङ, गोपी हमाल, 5वटा क्यारेक्टरलाई रोडमा राख्नुहोस् त। त्यस्ता होइन पुरै 77 जिल्ला उर्लेर आउँछ, एकछिनमै यो सखापै हुन्छ क्या भन्ने ठाउँमा पुर्याउन सकिन्छ।
तर हेर्नु न, यी व्यक्तिहरूलाई त थुनिरहेका छन् त, यी व्यक्तिहरूलाई कतैलाई मुद्दा लगाइरहेका छन्, कोहीलाई सार्वजनिक मुद्दा लगाइरहेका छन्।
हो अब म एकछिन हो म भन्छु, यही व्यक्तिहरू थुनिएको भएर छ नि अस्ति राजाबाजीले त्यत्रो चाहिँ पाएको हो क्या मान्छेको सेन्टिमेन्ट्स, बुझ्यो नि।
यो खास मुद्दा चाहिँ किन लगाइरहेको नपर्नु सदस्य सर आज?
यो व्यक्तिहरू साँच्चीकै रोडमा आएको भए त राजावादीको पनि फेरि त्यही 500 जना मात्रै हो। फेरि यहाँ केही पनि नगरेपछि अब हाम्रो अप्सन राजा हो कि क्या हो भन्नेतिर पनि त गयो नि त मान्छे। यहाँ चाहिएको छ लिडरसिप चाहिँ क्या।
भनेपछि यो सरकारदेखि दिक्क भइसकेको अवस्था हो यो।
अब छोडिदिनुहोस्, अब यो दिक्क वाक्क त जनता भइ नै सकेको छ होइन।
हजुर,
भोलि अब यो कुरा राजाबारीको प्लट पछि कुरा गरौँला अहिले होइन। अहिले चाहिँ रबि लामिछानेले किन रूपन्देहीमा चाहिँ मुद्दा फर्च्युट भएन भन्ने कुरा पनि यही हो होइन।
पर्सामा रोकियो, हेर्नुहोस् त, पर्सामा रोकियो।
यो अस्ति पनि मैले भनिसकेको छु, रबि लामिछाने वास्तवमा छोडियो भने सबै कुरा सकियो भने उहाँको पद उहाँलाई रिटर्न, उहाँको सभापति उहाँलाई रिटर्न, त्यसपछि सो हिजो जस्तो रबि लामिछाने त्यस्तै आज चाहिँ
हजुर, अझ योभन्दा बाघको बाघ गर्जिए जस्तो आउँछन् भन्ने खोजेको।
संविधान भवनमा उहाँ छिर्नु पाउँछ भने त्यो रबि लामिछानेले जुन बेलामा 4वटा अदालत पनि गएको थिएन, यस्तो खालको दुःख पनि पाएको थिएन, यति दुःख पाएर खाक भएको रबि लामिछानेलाई अब त्यो बाघको खोरबाट छोडिदिने हो भने त्यहाँ चाहिँ सभासद भवनमा कस्तो आतङ्क मचाउँछ होला। यिनीहरू त भाग्न रेडी भए हुन्छ। त्यस्तो कुरा सुनेर हामी जनता फेरि कति आउँछ होला, जे भने त्यही हुन्छ भनेर यिनीहरू लक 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 कामेर त्यहाँको मुद्दा चाहिँ जहाँसम्म लाग्छ अड्काएर राखेको मिल्छ भने अरू के यसको सबुत प्रमाणहरू खोज्दै जाउँ न, अलिक थन्क्याउनु मिल्छ कि भनेर अझै त्यो प्रमाणहरू पनि जुटेर
अझ रविलाई त थुन्नलाई, रविलाई सिद्ध्याउन लागिरहेको छ यो सरकार।
त्यहाँ त के त अनि त्यहाँको चाहिँ सरकार त्यो के सचिव कि के अरे एसपी साहब कि यो चेन्ज पनि भयो नि त त्यहाँ होइन होइन।
हजुर हजुर, हो नि।
त्यो भनेपछि त्यहाँबाट केही तथ्यहरू भेट्छ कि नमिल्छ कि अझै पनि अलिअलि सानो चिनो आश क्या, हात्ती छिरो पुच्छर अड्केर बसेको छ होइन।
हजुर,
अब साँच्चीकै जनताले अब दबाब भएन भने दबाब पनि दिनुपर्छ। अब के हो सत्य तथ्य गर, रबि लामिछाने दोषी छ भने कारवाही गर, होइन भने किन ल्याङल्याङ यो?
यो त ल्याङल्याङ गर्नुको कारण चाहिँ किन रविलाई ल्याङल्याङ गरिरहेको छ?
अए कतिचोटि तपाईँलाई कारण भन्ने यार मैले,
हेर्नु त, सामाजिक सञ्जालमा पनि, सामाजिक सञ्जालमा रोग छ तपाईँको, हरेक ठाउँमा रोग छ। यिनीहरूलाई ताल पऱ्यो भने भोलि भात खान पनि रोग लगाइदिन्छ, बुढीलाई भेट्यो भने रोग लगाइदिने अवस्था आयो नि त यहाँ त।
त्यो सिस्टमले चल्दैन भनेपछि कसरी रोग लाउँछ, फेरि अर्को शक्ति आउँछ त्यसपछि। लिडरसिप यहाँ पाएन भने मान्छेहरूलाई होइन, यहाँ त अब लिडरसिप चाहिएको छ, त्यही भएर यसको अराजक अस्ति जनता खनिसकेको छ, अब कति मान्छेले रिस मोलेर बसिसकेको छ होइन। अब साँच्चीकै सडकमै आउनु पर्यो भने अब लगभग जनता रेडीमा छ।
हजुर
यहाँ चाहिँ लिडरसिपको एकदमै खाँचो भएको अहिले चाहिँ सडकमा वास्तवमा लिडरसिपको खाँचो भएको, सडकलाई सडकको नारा उठाउनुको लागि पनि होइन। अब यहाँ वास्तवमा तपाईँको चाहिँ अब कुलमान घिसिङको पनि कति नै बाँकी छ र, अब 4 महिना कार्यकाल 4 महिना पुग्दैन त्यहाँ।
हजुर, 3-4 महिना, लगभग 3-4 महिना भन्छ। हजुर
उहाँले पनि तुरुन्तै त्यो लाइन काटेर एक्सन लिएर मुद्दा हालेर पैसा आएपछि मात्रै जोड्ने गरेर आउनुभयो भने मात्रै कुलमान घिसिङलाई व्यापक स्वागत गर्दैछ। त्यही कुलमान घिसिङ पनि वास्तवमा फेरि माइतीघर मण्डलामा उभिदिने बित्तिकै सारा जनता अभिभावक भनेर त्यहीँ आउने सक्। अनि यिनीहरू बस्ने चाहिँ कहाँ छ क्या ठाउँ? सदनमा रबि लामिछाने आइसकेपछि यिनीहरूलाई न्याक न्याक्दै पार्छ।
हजुर।
त्यसपछि सडकमा फेरि एकचोटि कुलमान घिसिङ आफ्नो जागिर अलावा सबै सिद्ध्याएर बुझाएर सडकमा आइदियो भने फेरि यिनीहरूलाई ऱ्याक ऱ्याक पर्छ। सडक सदन सबैमा गाह्रो छ यिनीहरूलाई।
जस्तै अझै सर अस्ति रूपन्देहीकै कुरा गरौँ, रूपन्देही उच्च अदालतमा रबि लामिछाने जब पुग्नुभयो, पुगिसकेपछि उहाँले अब जुन आफ्नो दर्शकहरूमाझ, आफ्नो जनसमुदायहरूमाझ उहाँले केही शब्दहरू बोल्नुभएका थिए। मैले खोलेको कतिवटा फाइलहरू अझ कहाँ गयो, कुन चाहिँ गुमगाम गयो, तर त्यो फाइलहरू म फेरि खोल्नेछु भनेर उहाँले प्रतिशोध राखेको, एउटा सरकारप्रति उहाँले पनि प्रतिशोध राखेको भन्ने आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब खोल्न त परिहाल्यो नि। रबि लामिछाने फाइल केले कहाँ जानु पर्यो?
अहिले त्यो फाइल अहिले कहाँ गयो सर, ल भन्नुहोस् तपाईँ।
फाइल त रबि लामिछानेले थाहा पाएन के केमा चाहिँ खोल्दाखेरि यिनीहरू पर्दो रहेछ भन्ने कुरो उहाँले सबै कुरा थाहा छ क्या।
अहिले त फाइल त गुपचुप अवस्थामा छ, यिनीहरूको नारी छामेको हो रबि लामिछानेले।
या सबै नारी छामेर कसले के खाएको छ सबै कुरा थाहा छ। फाइल खोल्नुभन्दा पनि फाइल त म्यानुअलमा राखेको छ यिनीहरूले नभेटाओस् भनेर होइन।
हजुर,
त्यो भयो भने पनि यिनीहरूका अब यहाँ के यो बिट्टुक के क्वाइन भन्ने आइसकेको छ अरे नि, पैसा फेरि हो त्यो त्यसमा गइसकेपछि त्यो फेरि प्रुफ पनि नभेट्ने, प्रमाण पनि यो अनेक रहेछ यहाँ।
बिटकोइन। हजुर
यो फडाहरूलाई छ नि लुकाउनु पऱ्यो भने अनेक छ।
हजुर
अब यहाँ वास्तवमा स्विस ब्याङ्कको गएर त्यो कतिवटा क्वाइन किनिसकेपछि सकियो त्यो कुरो, त्यहीँ खरबौँ पैसा त्यहाँ सकिन्छ। यस्तो कुराहरू चाहिँ अब जनताले एकदमै होसियारी बस्नुपर्छ होइन। र नत्र चाहिँ वास्तवमा मैले भनिहालेँ नि, सम्पत्ति शुद्धिकरण सबैबाट सुरु गराउनु पऱ्यो।
हजुर।
त्यो अभियान हुने बित्तिकै वास्तवमा यिनीहरूको भागाभाग त्यहीँबाट सुरु हुन्छ क्या।
भन्छ रबि लामिछानेले भन्न खोज्नु भएको सम्पत्ति शुद्धिकरणमा जसरी मलाई यिनीहरूले हालेका छन्, आफूलाई खनेको खाल्डोमा मलाई खन्न, मलाई पुर्नको निम्ति बनाएको खाल्डोमा यिनीहरू लगातार पुरिने जानेछन् भन्नुको अर्थ नै यही हो।
सबभन्दा त्यही हो, छानबिन, सम्पत्ति छानबिन यहाँको कार्यकर्ताबाट यहाँको मन्त्रीसम्मको सुरु गर्नु पर्यो। पुलिसको प्रहरीदेखि हाकिमसम्मको, यतापट्टि तपाईँको चाहिँ पिउनदेखि हाकिमसम्मको, आर्मी सबैमा छ।
हजुर,
यो कर्मचारी तन्त्रमा त म्याक्सिमम् माथिबाट सेटअप बिग्रेर सबभन्दा बढी भ्रष्टाचारै कर्मचारीमा छ यहाँ सिधै।
भनेपछि यी कर्मचारीहरूलाई बदल्नको निम्ति चाहिँ नयाँ शक्ति, नयाँ युवा चाहिने अवस्था छ।
ओ अब हामी जस्तो युवाहरू फेरि रोडबाटै हरायो भने छ नि, फेरि यहाँ टाउको टाउको मिलेर राजावादी हुन्छ फेरि पछि।
हजुर
अनि उहाँले पनि संरक्षण गरेर राखिदियो भने त सकिहाल्यो नि। नेपाल त यसै डुब्ने उसै डुब्ने, राजा आयो पनि बन्दैन, प्रजा आयो पनि बन्दैन। मेन कुरा यो सेटअपै यो घारी छ नि जुन, यो घारीलाई नै सफा गर्नुपर्छ क्या।
हजुर,
यो दलदललाई नै सफा नगरेर मुहान सफा,
जुन माउरीको रानो सफा गर्नु पर्यो भन्नु पर्यो।
रानो सफा गरेर क्लियर गरेर मुहानलाई टक्क बढारेर त्यो मुहानमा चाहिँ नयाँ शक्तिहरू चटक्क लगेर राखेपछि छान्दै लाँदै छान्दै लाँदै हो तिनीहरूलाई पनि त्यहाँ। अब हामी जस्तो मान्छेले छानेर राख्ने हो त्यहाँ त्यो मुहानमा चाहिँ।
हामी अन्त्यमा छौँ। रबि लामिछानेको संसद पद फुकुवा के होला कसो होला भन्ने मान्छेमा जना जुन युवादेखि लिएर होइन जनसागरहरूमा जनताहरूमा एउटा चासोको विषय बनिरहेको छ। रबि लामिछानेको पद फुकुवा किन भएन भन्ने एउटा जुन कौतूहलता छ नि, यसलाई तपाईँले कसरी भन्न चाहनुहुन्छ सर? अजय सर?
होइन, फुकुवा भएन भन्दाखेरि त अब खै हामीले बुझेको त खोरबाट बाघ छोडिदिइसकेपछि त्यसले नरसंहार पार्छ, त्यो एक किसिमको डर त्यहाँनिर छ।
हजुर हजुर
अर्को किसिमको चाहिँ नमिल्छ कि थन्क्याउनु होइन, केही गरी मिल्छ कि भनेर अलिकति लम्ब्याएर त्यहाँ लगेर राख्या हो।
हजुर, अझै पनि लम्बाइरहेका छन् यिनीहरूले। हजुर
र साँच्चीकै रबि लामिछानेलाई आज 3 महिनासम्म यसरी घुमाएर राख्दै गर्दाखेरि होइन, अहिले घर आएको त 1 महिना जति भइसक्यो, त्योभन्दा अगाडि 2.5 महिना त उहाँले एकदम कुकुरले नपाउनु दुःख पाएकै हो होइन।
हजुर हजुर, रातभरि सुत्न पाइएन, रातारात लिएर गएन।
रातभरि सुत्न पायो पाएन त्यो सबै कुरा त उहाँले भोग्नु भएको छ होइन। ती मान्छे त्यहाँबाट आइसकेपछि अब त्यो सांसद भवनहरूमा के हङ्गामा मचाउँछ होला क्या, उहाँलाई कसले रोक्नु सक्छ होला त्यहाँ है।
हजुर
अहिले त 3 जना 4 जना उहाँहरूको त्यो कराइराखेको हुन्छ नि त, तैपनि तथ्यमा अब उहाँ चाहिँ बाघै मान्छे आएर चाहिँ त्यहाँ ब्रङ्का ब्रङ ल ल यो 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 कारणले यो हो, ल सुरु गरौँ आजैबाट सम्पत्ति छानबिन तिमीहरूको पनि सुरु गरौँ त ल, नभए के हो भने ड्यामका ड्याम टेबल ठटायो भने छ नि भोलि त्यहाँ मान्छे बाघारे बाघ हुन्छ भन्ने यिनीहरूलाई राम्रोसँग थाहा छ।
हजुर,
त्यो चाहिँ उहाँहरूको बोली यो सबै यहाँबाट रुद्रघण्टी अड्किसक्यो। अब त्यही हामी पनि प्रतीक्षामै छौँ, छिटोभन्दा छिटो हुनु पर्यो। अब के कारणले रोक्यो, नभए जनता आउँछ सडकमा अब।
हस् अजय सर, समय र संवादको निम्ति धन्यवाद।